दिनभरका समाचार 10 मिनेटमै नेपाल विशेष, खबर विशेष।
नमस्कार, नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेषमा स्वागत गर्छौं। सुरुमा शीर्ष खबरहरू। प्रधानमन्त्री ओली र प्रचण्ड बीच पार्टीभित्रको विवाद समाधानका लागि बसेको बैठक सकारात्मक। बिहिबार नेपालमा थप 525 जनामा कोरोना संक्रमण, मृत्यु हुनेको संख्या 95 पुग्यो। त्रिभुवन विश्वविद्यालयद्वारा सञ्चालन हुने सबै परीक्षा पुनः स्थगित, बाँकी परीक्षा डिनको कार्यालयलाई जिम्मा। मातहतका निकायलाई बढीमा आधा कर्मचारीलाई मात्रै कार्यालयमा उपस्थित गराउन शिक्षा मन्त्रालयको निर्देशन। बुधबार 6000ले घटेको सुनको मूल्य बिहिबार 2500ले बढ्यो। रुसपछि चीनद्वारा कोरोना विरुद्धको भ्याक्सिन बनाएको दावी। र एटलान्टालाई पराजित गर्दै फ्रान्सेली क्लब PSG championship लिगको सेमिफाइनलमा प्रवेश। अब पूरा खबर।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटारमा छलफल सम्पन्न भएको छ। पार्टीभित्रको विवाद समाधान गर्न बसेको छलफल सकारात्मक दिशातिर अघि बढेको नेताहरूले बताएका छन्। पार्टीभित्रको विवाद समाधान गर्न बसेको छलफल सकारात्मक दिशा उन्मुख भएको अध्यक्ष दाहालका प्रेस संयोजक विष्णु सापकोटा जुगलले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले बुधबार एक टेलिभिजन संवादमा नेकपाको विवाद मिल्ने घोषणा सहित 5 दिनको डेडलाइन तोकेका थिए। ओलीले 5 दिनको डेडलाइन तोकेको भोलिपल्ट अध्यक्ष प्रचण्ड उनलाई भेट्न बालुवाटार पुगेका थिए। गत मंगलबार लगानी बोर्डको सीईओ नियुक्तको विषयलाई लिएर ओली र दाहालबीच चर्काचर्की भएको थियो। त्यही विवादपछि भेटवार्ता हुन सकिरहेको थिएन। प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेल, स्थायी कमिटी सदस्य जनार्दन शर्मा सहितका नेताहरू दुई अध्यक्षबीच कुरा मिलाउन जुटेका थिए। प्रधानमन्त्री ओलीले बुधबार आफू पार्टी फुटाउने होइन जुटाउने लाइनमा रहेको बताएसँगै सरकार र पार्टीको नेतृत्व नचलेको भन्दै अध्यक्ष दाहाल, वरिष्ठ नेताद्वय झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले स्थायी कमिटीमा राजीनामा मागेपछि विवाद चर्किएको थियो।
बिहिबार नेपालमा 525 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार बिहिबार देशभरबाट 109 जना डिस्चार्ज भएका छन्। काठमाडौँ उपत्यकामा मात्र 127 जनामा कोरोना संक्रमित भेटिएको छ। उनीहरूमध्ये काठमाडौँमा 111, ललितपुरमा 11 र भक्तपुरमा 5 जना रहेका छन्। हाल देशभरका क्वारेन्टाइनमा 14,769 जना बसिरहेका छन्। देशभर 7,613 सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार बिहिबार मात्र नेपालमा थप 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 95 पुगेको बताइएको छ। यस्तै बिहिबार मात्रै भारतमा 67,000 भन्दा बढी कोरोना संक्रमण भेटिएका छन्। बिहिबार 67,067 जनामा संक्रमण पुष्टि भएसँगै भारतमा कुल संक्रमितको संख्या 23,95,000 नागेको छ। यो सहित विश्वभर कुल संक्रमितको संख्या 2,08,37,000 भन्दा बढी पुगेको छ भने विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 7,47,000 नागेको छ।
कोभिड-19 को संक्रमण बढ्न थालेपछि त्रिवीले तत्काल परीक्षा नगर्ने भएको परीक्षा नियन्त्रण कार्यालय पनिकाका परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिएका छन्। यसअघि बन्दाबन्दी खुलेसँगै पनिकाले आगामी भदौ 16 गतेदेखि सेमेस्टर र असोजको पहिलो हप्तादेखि वार्षिक परीक्षाको तयारी गरेको थियो। संक्रमण तथा लकडाउनको स्थिति सहज भएपछि परीक्षा सञ्चालन गर्ने तयारी गरे पनि पुनः स्थिति जटिल बन्न थालेको कारण पुनः परीक्षा स्थगित गर्नु परेको जोशीले बताए। अब पुनः स्थिति सामान्य नहुन्जेलका लागि परीक्षा स्थगित गरिएको उनले बताएका छन्। परीक्षा नियन्त्रक जोशीले अब हुने परीक्षाको जिम्मा डिन कार्यालयलाई दिएको जानकारी समेत दिएका छन्। कस्तो अवस्थामा परीक्षा गर्ने नगर्ने भन्ने जिम्मा डिन कार्यालयलाई दिएका छौं उनले भने। भदौ 1 गतेदेखि लामो दूरीका यातायात सञ्चालन भएपछि विद्यार्थी काठमाडौँ आउने र त्यसपछि परीक्षा सञ्चालन गर्ने तयारी गरिएको थियो। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि गत सोमबार बसेको मन्त्री परिषद बैठकले भदौ 15 गतेसम्मका लागि लामो दूरीका यातायात चल्न नदिने निर्णय गरेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मातहतका निकायलाई बढीमा 50% कर्मचारीलाई मात्रै कार्यालयमा उपस्थित हुन निर्देशन दिएको छ। बाँकी कर्मचारीहरूले आलोपालो हुने गरी घरबाटै काम गर्नुपर्ने मन्त्रालयद्वारा बिहिबार जारी परिपत्रमा उल्लेख गरिएको छ। गत 26 साउनमा बसेको मन्त्री परिषद बैठकले 200 भन्दा बढी संक्रमित भएका जिल्लामा बढीमा 50% कर्मचारी राखेर कार्यालय चलाउनु पर्ने निर्णय गरेको थियो। मन्त्रालयले शिक्षा सेवा आयोग, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड, केशर पुस्तकालय, राष्ट्रिय किताबखाना, शिक्षक सिटिइभिटी, विश्वविद्यालय अनुदान आयोग र दिल्ली रमण कल्याण स्मारक पुस्तकालयलाई यस्तो निर्देशन दिएको हो। यस्तै राष्ट्रिय विधि विज्ञान प्रयोगशाला, शिक्षाका लागि खाद्य कार्यक्रम परियोजना, सिटिइभिटी परियोजना, मन्त्रालय अन्तर्गतका सबै महाशाखा, शैक्षिक गुणस्तर र परीक्षण केन्द्र, पाठ्यक्रम विकास केन्द्र, राष्ट्रिय पुस्तकालय, चिकित्सा शिक्षा आयोग र जनक शिक्षा सामग्री केन्द्रलाई आधाभन्दा कम कर्मचारीबाट कार्यालय सञ्चालन गर्न निर्देशन दिइएको हो।
सरकारले कोरोना संक्रमण परीक्षणका लागि स्वाब दिएपछि आइसोलेसनमा बस्न आग्रह गरेको छ। बिहिबार नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले स्वाब परीक्षणका लागि स्वाबहरू दिएकाहरू अनिवार्य आइसोलेसनमा बस्न आग्रह गरेका हुन्। पछिल्लो समय स्वाब दिएकाहरू सम्पर्कविहीन हुन थालेपछि उनीहरूलाई आइसोलेसनमा बस्न आग्रह गरिएको हो। स्वाब दिएकाहरू स्वाब दिएर अन्यत्र जाने, पछि कोरोना संक्रमण पोजिटिभ आउने भएपछि समाजमा अझ धेरै संक्रमणको दर बढ्ने देखिएपछि मन्त्रालयले यस्तो निर्णय गरेको हो।
सुनको भाउ बिहिबार फेरि बढेको छ। बुधबार ऐतिहासिक रूपमा घटेको सुनको मूल्य बिहिबार तोलामा 2400 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार छापावाला सुनको मूल्य प्रति तोला 97,800 पुगेको छ। बुधबार सुनको मूल्य 6200 रुपैयाँले घटेर तोलाको 95,400 रुपैयाँमा झरेको थियो। मंगलबार सुनको मूल्य 1,01,600 रुपैयाँ थियो। कोरोना भाइरसको महामारीका कारण केही दिन यता सुनको भाउ लगातार बढिरहेकोमा बुधबार एकै दिन 6000 बढीले घटेको थियो। तर बिहिबार पुनः सुनको भाउ बढेको महासंघले जनाएको छ। यस्तै बिहिबार चाँदीको मूल्य पनि बढेको छ। बुधबार प्रति तोला 225 रुपैयाँले घटेको चाँदी बिहिबार 85 रुपैयाँले बढेर प्रति तोला 1295 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ।
रुसपछि चीनले पनि कोरोना भाइरस विरुद्धको भ्याक्सिन बनाएको छ। रुसले बनाएको भ्याक्सिन स्पुतनिक 5लाई दर्ता गरेर प्रयोग अनुमति दिए लगतै चीनले पनि आफूले बनाएको भ्याक्सिन सेनामा प्रयोग अनुमति दिएको हो। चीनले क्यानसिनो बायोलोजिक्सको भ्याक्सिनलाई निश्चित परिमाणमा मात्रै प्रयोग गर्न मन्जुरी दिएको छ। चीनले भ्याक्सिन दर्तापछि चिनिया जनमुक्ति सेनामा प्रयोगका लागि अनुमति दिएको हो। रुसले केही दिन अघि गामालेया रिसर्च इन्स्टिच्युटको भ्याक्सिन सर्वसाधारणमा पनि प्रयोग अनुमति दिइसकेको छ। त्यसको पहिलो प्रयोगका रूपमा 2 डोज भ्याक्सिन राष्ट्रपति भ्लादिमिर पुटिनकी एक छोरीमा लगाइएको छ, जसबाट उनको शरीरको तापक्रम घटेको छ भने एन्टिबडीहरू पनि बन्न थालेको बताइएको छ। रुस र चीनले बनाएका भ्याक्सिन अहिले तेस्रो चरणको परीक्षणमा गुज्रिरहेका छन्। चीन र रुस दुवैले आफ्नो भ्याक्सिनले कोरोना विरुद्ध प्रभावकारी काम गरेको दावी गरिरहेका छन्। तेस्रो चरणको परीक्षण जारी रहेकाले यी भ्याक्सिनलाई विश्व समुदायले स्वीकार्ने अवस्थामा पुग्न अझै समय लाग्नेछ। अर्कातिर कोरोना संक्रमणको बढ्दो दरसँगै विश्वकै तेस्रो धेरै संक्रमितहरूको देश बनेको भारतले पनि कोरोना भ्याक्सिन बनाएको दावी गरेको छ। तर यो भ्याक्सिन प्रयोगका लागि अझै यो वर्षको अन्त्यसम्म कुर्नुपर्ने देखिन्छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले 11 अगस्टमा गामालेया इन्स्टिच्युटले रक्षा मन्त्रालयसँग मिलेर कोरोना भ्याक्सिन बनाएको थियो, जसलाई दर्ता पनि गरिएको छ। रुसले यस भ्याक्सिनलाई जनतामा प्रयोगको अनुमति दिएर विश्वकै पहिलो भ्याक्सिनको रूपमा पेश गरेको छ। रुसले कोरोना विरुद्धको विश्वकै पहिलो भ्याक्सिनको सेप्टेम्बरबाट उत्पादन थाल्ने बताएको छ। यो भ्याक्सिन यही वर्ष अक्टोबरदेखि आम मानिसमा लगाउन थालिनेछ।
Paris Saint Germain PSG championship league फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। बुधबार भएको खेलमा इटालियन क्लब एटलान्टालाई 2-1 गोलले पराजित गर्दै फ्रान्सेली क्लब PSG championship लिगको सेमिफाइनलमा प्रवेश गरेको हो। पहिलो हाफमा 1-0 गोलले पछि परेको पीएसजीले दुवै गोल खेलको अन्तिम समयमा गरेको थियो। खेलको 26औं मिनेटमा मारियो पसालिसले गोल गर्दै एटलान्टालाई 1-0 को अग्रता दिलाएका थिए। पहिलो हाफमा कमजोर देखिएको पीएसजीले दोस्रो हाफमा केलियन एम्बापेलाई मैदान प्रवेश गरायो। एम्बापे र नेमारको उत्कृष्ट प्रदर्शनले एटलान्टाले थप गोल गर्न सकेन। खेलको अन्तिम मिनेटमा नेमारले उत्कृष्ट पासमा मार्किन्होसले गोल गर्दै खेललाई बराबरीमा ल्याए। त्यसको 3 मिनेटमा एम्बापेको पासमा चोपो मोटिङले टोलीका लागि दोस्रो गोल गर्दै जित सुरक्षित गरे। यो सँगै PSG 25 वर्षको इतिहासमा पहिलो पटक च्याम्पियनसिप लिगको सेमिफाइनलमा प्रवेश गरेको छ। PSGले फाइनल प्रवेशका लागि आगामी मंगलबार एटलेटिको मड्रिड र RB लेइपजिङ बीचको विजेतासँग खेल्नेछ। नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेष आजलाई यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।